प्रहरी अनुसन्धानले के देखाउँछ प्रहरीतिर नै हामीले बढी गर्नुपर्छ। अब घटना चाहिँ संदिग्ध अवस्था हो हैन, गीताजीले किन मापसे गराउनु भयो?
ओके।
यदि मापसे थिएन भने प्रहरीले किन पक्राउ पुर्जी जारी गर्यो?
अघि पछि चाहिँ खाँदा उठ्दा अलिकति बोल्दा पनि सामाजिक सञ्जालमा चर्चाको विषय बन्ने भेलु बाजे, तर दाह संस्कार गर्दाको एउटा फोटो पनि सामाजिक सञ्जालमा बाहिरिएन, कारण के हुनसक्छ यो?
भेलु बाजे सबैका लागि विज्ञापनको एम्बेसडर, विज्ञापनको राजदूत हैन बन्दै हुनुहुन्थ्यो।
तर भेलु बाजेका फ्यान फलोवर्स हेर्ने हो भने उनको दाह संस्कार पनि पशुपतिनाथमा ल्याएर गर्नुपर्ने त्यो अवस्था देखिए थियो क्या योभन्दा अगाडि चाहिँ। तर त्यो एउटा कसैलाई थाहै नदिएर त्यहाँ मलामी कति थिए, कतिजना गए, त्यति समेत पनि सामाजिक सञ्जालमा नबाहिरिनु भनेको त एउटा गम्भीर यो खालको एउटा विषय हो नि। गीता जो केसी जो युवती छिन् तिनले चाहिँ भेलु बाजेलाई एउटा दुनु गाईको रूपमा हेरिरहेकी थिइन्, तर दुनु गाईलाई नै त्यसरी आफैले चाहिँ भिडबाट खसाल्ने त्यो प्रेरणा गर्छ त भने।
हैन, यस्तो हुन्छ हेर्नुहोस्, जन्म दिने बाबुलाई छोराले मारेको घटना छ नि हामीसँग हैन, अनि अथवा आफैले जन्माएको सन्तानको हत्या गरेको आमा पनि छिन् यहाँ क्या। हाम्रो संस्कार, हाम्रो विधि, हाम्रो विधान छोडेर हामी हाई ड्याड हाई मममा पुगिसकेका छौँ क्या। हिजो हाम्रो पिता र माता भन्ने शब्दहरू आज अपभ्रंश हुँदै हुँदै आएर हाई ड्याड हाई मम होइन र। भेलु बाजेलाई चाहिँ कतै उहाँले अझै बढी टर्चर दिनुभएको थियो कि, अथवा भेलु बाजेले म भोलि भनिदिन्छु भनेपछि पो घटना घट्यो कि, यी कुराहरू पनि अनुसन्धानको दायरामा खुल्ला। अब 5 मिनट होइन, मौका पऱ्यो भने भेलु बाजे टोयलेट जाने बेलामा पनि यसो छल्लिहाल्यो भने त्यो भिडियो पनि जान्छ हैन, 1000 गइहाल्छ। अब यसो चिया खाइरहेको बेलामा ए भेलु बाजे म मन्त्री भएँ भने चाहिँ तथा नाम गाली गरेर पनि उहाँको भेलु त्यो पनि गएको छ। त्यस कारणले गर्दा त्यो प्रयोग 5 मिनट मात्र होइन, त्यसका प्रयोगको पछाडिका धेरै रहस्यहरू छन् क्या।
चाहे अपशब्द बोलेर होस् चाहे राम्रो शब्द बोलेर होस्, सबै माझ लोकप्रिय त बने।
हो
तर अब तपाईँलाई लाग्छ कि लाग्दैन कुनै पनि मान्छे टेन्सनले अथवा एकोहोरोपनमा जो व्यक्तिहरू थिए नि तिनीहरूका लागि भेलु बाजे एउटा भनौँ न किनकि इनर्जी बनेर आए भन्ने खालको त्यो सोचाइ आयो या आएन तपाईँमा चाहिँ?
होइन, निश्चय नै। अब यस्तो हुन्छ, अब हामी कहाँ कतिपय रैथाने भाषाहरू छन् होइन।
ओके भाइ।
अब यसो गर्दा यसो हामी साथीभाइ, तपाईँ हामी, म पनि चाहिँ युवा अवस्थाबाट आएँ होइन, अहिले नेतृत्वमा पनि युवा सङ्गठनकै नेतृत्वमा छु। अब साथीभाइले के भन्नु भद्दा हुन्छन् क्या, अब परिवारसँग त हामी बसेर बोल्दैनौँ, तर हामी यसो केटाहरू बसेर बोलेको बेलामा कहाँ कहाँबाट खुस्किहाल्छ। भेलु बाजेप्रति अन्त्यमा फेरि पनि श्रद्धासुमन छ, उहाँप्रति श्रद्धासुमन छ। उहाँका अपराधीलाई न्यायोचित रूपमा न्याय कठघरामा उभ्याउने अभियानमा तपाईँ सञ्चारकर्मीहरूले साथ दिनुहोला र आम दर्शकहरूले पनि यसमा आवाज उठाइदिनु होला।
दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालमा निकै सबैका लोकप्रिय बनेका भेलु बाजे यति बेला चाहिँ उनको दाह संस्कार गरिएको छ, तर पोस्टमार्टम रिपोर्ट भने आएको छैन। त्योभन्दा अगाडि चाहिँ त्यो दाह संस्कार गरिएको छ। कतिपयले यसलाई चाहिँ आशंकाको विषयले हेरिरहेका छन्। आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि विश्व हिन्दू अन्तर्राष्ट्रिय युवा सङ्घका अध्यक्ष सागर थापा हुनुहुन्छ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
केमा व्यस्त हुनुहुन्छ सर?
हिजो आज चाहिँ अब अलिकति खाली समय छ, बिचमा अब पर्वहरू अलिकति हामी शिवरात्रि सकेपछि चाहिँ हामी अलिकति खाली हुन्छौँ र यही बिचमा हामी चाहिँ अहिले चतरामा जुन पिण्डेश्वर महाकुम्भ लागिरहेको छ त्यो कुम्भमा हाम्रो स्वयंसेवक टिम अहिले त्यहाँ अहोरात्र खटिरहेको छ र अब 4 दिन बाँकी छ, यसैमा हामी त्यसको समीक्षा गरिरहेका छौँ र एकपल्ट कुम्भ गएर आइसकेको छु र अब यो 4 दिनको बिचमा फेरि कुम्भ जाँदैछु, त्यही हो त।
ओके, तपाईँले भन्दै गर्दाखेरि नि जसरी भेलु बाजेलाई सायद नेपाली जति पनि नेपाली मातृभाषा बोल्ने व्यक्तिहरू छन् ती सम्पूर्ण व्यक्तिहरूले भेलु बाजेलाई चिन्दछन् नजिकबाट। र अहिले पछिल्लो समय 6 महिना अगाडि उनको श्रीमतीको निधन भयो, त्यो लगत्तै उनको पछिल्लो जीवन चाहिँ त्यो सङ्घर्षमय तरिकाले बित्यो र त्यो सँगसँगै 6 महिना पछाडि उनको पनि यो संसारबाट विदाई भए।
देहान्त भयो।
यो कारण के हुनसक्छ सर?
प्रश्न एकदमै गम्भीर छ, यहाँले उठाउनु भएको कुरा पनि एकदम गम्भीर हो। भेलु बाजे होइन, अब कतिलाई रमाइलो पात्रको रूपमा पनि लियो होइन, सबैले चर्चा पनि गर्नुभयो, धेरै व्यक्तित्वहरूले उहाँलाई चिन्ने अवसर पनि मिल्यो। पछिल्लो घटनाक्रममा उहाँको श्रीमती उपचारकै क्रममा भारतमा उहाँको निधन भयो। निधन पछाडि उहाँमा एक किसिमको विचलन आएको थियो र भेलु बाजे विचलित हुनुभएको थियो। त्यसपछि केही समय बिरामी पनि पर्नुभएको देखेँ मैले होइन, र त्यो विचलित उहाँको बिरामी परिसकेपछि चाहिँ उहाँको केही समय काठमाडौँ ल्याएर उपचार गरेको पनि देखेँ होइन। त्यो पछिल्लोचोटिको घटनाक्रममा चाहिँ उहाँको जसरी देहान्त भयो, अब देहान्तका पछाडि धेरै कुराहरू उठेका छन्। उहाँलाई एकजना उहाँलाई रक्सी सेवन गराएर उहाँलाई कुटी कुटी मारियो भन्ने कुरा पनि आरोप लाग्छ। अब हुन त
जो गीता केसी नामको युवतीको अहिले यति बेला चाहिँ नेपाल प्रहरीले
एकजना गीता केसीजी भन्ने होइन, जसलाई नेपाल प्रहरीले यतिखेर अनुसन्धानको दायरामा ल्याएको छ, उहाँको विरुद्ध जाहेरी परेको छ, उहाँकै भेलु बाजेकै ज्वाइँले जाहेरी हाल्नुभएको भन्ने कुरा आएको छ। अब त्यो अनुसन्धानको पाटोले के देखाउँछ, भोलिको दिनमा के आउँछ, तर प्रहरी अनुसन्धानले चाहिँ यतिखेर अनुसन्धान खुम्चिएर आइसकेको अवस्था हो। त्यसैले यो घटनाक्रममा चाहिँ संदिग्ध अवस्था चाहिँ हो।
ओके, तपाईँले भन्दाखेरि नि जसरी पोस्टमार्टम रिपोर्ट बाहिर नआइसके पछाडि त्योभन्दा अगाडि नै दाह संस्कार गर्नु कतिको उपयुक्त छ?
अब यो चाहिँ यस्तो हुन्छ, अब जाहेरी दरखास्त परिसकेपछि तत्कालको परिस्थितिलाई विश्लेषण गरिन्छ होइन। अब त्यो विश्लेषण गरेर तत्कालको लागि प्रहरीलाई चाहिँ यो घटनाक्रम हामी अनुसन्धानमा जान्छौँ अथवा त्यो दाह संस्कार गर्नको लागि त्यसको पोस्टमार्टम रिपोर्टका केही भागहरू सिँगै शव त राखिने चलन छैन, त्यसका केही भागहरू राखिएर गरिएको पनि हुनसक्छ। अब हामीले प्रहरी अनुसन्धानको गहिराइमा नगइकन हामीले हचुवाका कुरा गऱ्यौँ अथवा प्रहरी अनुसन्धानलाई यो हुनसक्छ भनेर विश्लेषण गर्नु चाहिँ जायज नहोला। तथापि अब प्रहरी अनुसन्धानले खुम्चिसकेको अवस्था र यतिखेर संदिग्ध जो आरोपित व्यक्ति छ उनको नाममा प्रहरीले अदालतबाट पक्राउ पूर्जी जारी गरिसकेको अवस्था भएको हुनाले पक्कै पनि प्रहरी अनुसन्धानकै पाटो खुल्ला।
ओके, यसमा चाहिँ सत्य तथ्य छानबिन होला नहोला तपाईँलाई के लाग्छ यो केसमा चाहिँ?
होइन। अब एउटा कुरा के हुन्छ भने हेर्नुहोस्, अब विश्वासको भरले चल्ने हो क्या होइन। अब राज्यको संयन्त्र भनेको प्रहरी होइन, प्रहरीपछि अदालत, अदालतले गर्ने न्यायिक क्षेत्रको कुराहरू होला। अब यहाँनिर विश्वासको गर्नको लागि अब निश्चय नै प्रहरीले पहिलो चरण त पार गर्यो नि, उसले प्रारम्भिक अनुसन्धानमा पक्राउ गर्नुपर्ने अवस्था किन ठान्यो भन्दा त्यहाँ कहीँ न कहीँ त्रुटि प्रहरीले देखेको छ होइन। त्यो त्रुटि देखेकै आधारमा प्रहरीले अदालतबाट पक्राउ पूर्जी जारी गरिसकेको अवस्था भएको हुनाले अब पक्कै पनि मुलुकी ऐनको फौजदारी कार्यविधि संहिता अनुसार चाहिँ अब अनुसन्धानको बाटो खुम्चिन्छ र जसले भेलु बाजेको संदिग्ध अवस्थामा मृत्यु भयो भन्ने किसिमको जसरी उहाँको ज्वाइँले प्रश्न उठाउनु भएको छ। अब यसो हेर्दाखेरि उनी अघिल्लो दिनसम्म एकदमै तन्दुरुस्त देखिने, साँझ पनि उनले टिकटक बनाएको अवस्था पनि देखिएको र साँझ टिकटक बनाइरहँदाखेरि उनको अवस्था भनेको नाजुक अवस्था मोडिँदै गएको पनि देखिएको। अब रातभरि एउटा व्यक्तिले कसरी टिकटक बन्न सक्छ, त्यो परिस्थिति अनुसन्धानको दायरामा आउला। अथवा भेलु बाजेले काठमाडौँदेखि लगेका फर्निचरका कुराहरू छन्, ती फर्निचरमा उनले सुत्न पाए कि पाएनन्, ती पनि प्रहरी अनुसन्धानका दायरा होलान्। भेलु बाजेका नाममा यतिखेर लाखौँ लाख रुपियाँ पैसा उठेर मृत्यु पछाडि पनि त्यसलाई भ्युज बेचेर पनि आउने तत्त्वहरू पनि सक्रिय भएका छन्, ती कुराहरू पनि भोलिका पाटोहरू होलान्। अनुसन्धानका पाटोमा हरेक कोणबाट अनुसन्धान पक्कै प्रहरीले खुम्चाउँछ, प्रहरी पक्कै अनुसन्धानको एउटा मिलनबिन्दुमा पुग्छ भन्ने मलाई लाग्छ।
ओके, तपाईँले भन्दाखेरि जसरी दाह संस्कार भयो अघि पछि चाहिँ खाँदा उठ्दा अलिकति बोल्दा पनि सामाजिक सञ्जालमा चर्चाको विषय बन्ने भेलु बाजे, तर दाह संस्कार गर्दाको एउटा फोटो पनि सामाजिक सञ्जालमा बाहिरिएन, कारण के हुनसक्छ यो?
होइन, अब यस्तो हुन्छ के भन्दाखेरि अब त्यो अवस्था चाहिँ उनको अवस्था कतिले भिडियो खिचिदिने, उनी आफैले स्वयंले खिच्ने कुरो त थिएन होइन।
पक्कै पनि
अब कतिले उनको भिडियो बेचेर गाडी जोडे होला होइन, फेरि उहाँहरूलाई अलिक चित्त दुख्नु पनि होला उहाँहरूलाई होइन, कतिले घर घडेरी पनि जोड्नुभयो होला होइन। तर भेलु बाजे जसले राजनीतिक रूपमा पनि प्रयोग गर्नुभयो होइन, नेकपा एमालेका युवा नेता सूर्य थापाले मजाले प्रयोग गर्नुभयो, जवाफ त उहाँले त्यो बेलामा दिनुभयो, तथापि प्रयोग हुनुभयो क्या।
एमालेका सूर्य थापा,
त्यस कारणले गर्दा भेलु बाजे सबैका लागि विज्ञापनको एम्बेसडर, विज्ञापनको राजदूत होइन बन्दै हुनुहुन्थ्यो।
तर भेलु बाजेका फ्यान फलोवर्स हेर्ने हो भने उनको दाह संस्कार पनि पशुपतिनाथमा ल्याएर गर्नुपर्ने त्यो अवस्था देखिए थियो क्या योभन्दा अगाडि चाहिँ। तर त्यो एउटा कसैलाई थाहै नदिएर त्यहाँ मलामी कति थिए, कतिजना गए, त्यति समेत पनि सामाजिक सञ्जालमा नबाहिरिनु भनेको त एउटा गम्भीर यो खालको एउटा विषय हो नि होइन?
हुनसक्छ। त्यो कुराले के हुन्छ भने अब ठाउँ विशेषको कुरा त म त्यतातिर जान्न होइन, यो मुलुक मेचीदेखि महाकालीसम्म, कुनादेखि कन्दरासम्म होइन, हिमालदेखि पहाडसम्म, पहाड हुँदै हाम्रो मधेससम्म सबै नेपाली हो होइन। अब ठाउँ विशेषमा उहाँको संस्कार हुने त्यो विधिसम्मत कुरा हो। कतिपय अवस्थामा चाहिँ काठमाडौँ उपत्यकामा पनि हाम्रै यहाँको संस्कार अनुसार चाहिँ मूल सडकमा पनि दाह संस्कार हुन्छ होइन। अब संस्कार विशेष त त्यो उहाँहरूको परम्परा हो, उहाँहरूको जुन घाटलाई उहाँहरूले प्रयोग गर्नुहुन्थ्यो त्यही नै दाह संस्कार हुने चलन छ होइन। अब त्यहाँको सब काठमाडौँ आउँछ भन्ने कुरा त होइन। अब तथापि के हो भने उहाँको सब चाहिँ जब उहाँको आशंकित अवस्थामा उहाँको सब लुम्बिनी अञ्चल अस्पताल, लुम्बिनी प्रादेशिक अस्पतालमा ल्याइसकेको अवस्था छ, त्यो अवस्थामा समेत ल्याएको हुनाले उहाँको दाह संस्कार चाहिँ कतै बुटोलमा हुनुपर्थ्यो कि अथवा भैरवा हुनुपर्थ्यो कि अथवा देवघाटमा हुनुपर्थ्यो कि होइन, अथवा त्यही बुटोलको छेउमा तिनाउ नदीको त्यो पवित्र घाटमा हुनुपर्थ्यो कि होइन? अब त्यो कतै पनि नभएर एउटा अनघन्टा ठाउँमा हुँदा चाहिँ शङ्काको डेरा राम्रै सुई जमेको छ। त्यही भएर त प्रहरी अनुसन्धानमा एउटा सुइँको पाएको हुनसक्छ, प्रहरीले त्यसैलाई त आशंकाको एउटा डेरा जमाएको हुनसक्छ, त्यसैले त अनुसन्धान खुम्चेको हुनसक्छ। त्यसैले अब अहिलेको अवस्था भनेको चाहिँ प्रहरी अनुसन्धानले के देखाउँछ, प्रहरीतिर नै हामीले बढी गर्नुपर्छ। अब घटना चाहिँ संदिग्ध अवस्था हो होइन, गीताजीले किन मापसे गराउनु भयो?
ओके।
यदि मापसे थिएन भने प्रहरीले किन पक्राउ पुर्जी जारी गर्यो होइन? अथवा उहाँको ज्वाइँले कुनै अवस्था संदिग्ध देख्नु भएको थिएन भने उहाँको ज्वाइँले किन जाहेरी हाल्नुभयो? यी पनि एउटा प्रश्न हुन सक्छन्। त्यस कारणले गर्दा अब प्रश्नका सबैको एउटा नयाँ नजिकबाट हामीले निहालेर जवाफ दिने भन्दा पनि हामी आफैले अनुसन्धान अधिकारी बन्न खोजियो भने त्रुटि हुन्छ। त्यसैले
कतिपयले प्रश्न के उठाइरहेका छन् भन्दाखेरि गीता जो केसी जो युवती छिन् तिनले चाहिँ भेलु बाजेलाई एउटा दुनु गाईको रूपमा हेरिरहेकी थिइन्, तर दुनु गाईलाई नै त्यसरी आफैले चाहिँ भिरबाट खसाल्ने त्यो प्रेरणा गर्छ त भने।
होइन, यस्तो हुन्छ। हेर्नुहोस्, जन्म दिने बाबुलाई छोराले मारेको घटना छ नि हामीसँग होइन? अनि अथवा आफैले जन्माएको सन्तानको हत्या गरेको आमा पनि छिन् यहाँ क्या। अनि आफ्नै चेलीबेटीको दुष्कर्मबाट हत्या गरेका घटनाहरू पनि हाम्रो समाजमा छ नि अहिले, छैन र? त्यस कारणले यो समाज कता जाँदैछ, समाजले देखाउनुदेखिको निर्देश कहाँ छ? हामी पूर्वीय दर्शन छोडेर आज पश्चिमा संस्कृतिको प्रभावमा परेर हाम्रा संस्कृति, हाम्रो संस्कार, हाम्रो विधि, हाम्रो विधान छोडेर हामी हाई ड्याड हाई मममा पुगिसकेका छौँ क्या। हिजो हाम्रो पिता र माता भन्ने शब्दहरू आज अपभ्रंश हुँदै हुँदै आएर हाई ड्याड हाई मम होइन र? त्यस कारणले यी संस्कृतिहरूले हामीलाई हाम्रो नैतिक आचरण बिर्सिरहेछौँ। त्यस कारणले भेलु बाजे भनेको त उहाँको प्रयोगको चिज हो, अथवा त्यहाँनिर प्रयोग हुँदा केही चिज भयो कि होइन, अथवा भेलु बाजेलाई चाहिँ कतै उहाँले अझै बढी टर्चर दिनुभएको थियो कि, अथवा भेलु बाजेले म भोलि भनिदिन्छु भनेपछि पो घटना घट्यो कि, यी कुराहरू पनि अनुसन्धानको दायरामा खुल्लुपर्छ, मलाई त्यस्तै लाग्छ।
ओके, यहाँभन्दा अगाडिका भिडियो क्लिपहरू पनि अहिले सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्। त्यहाँ चाहिँ के भनिरहेका छन् भेलु बाजेले, मलाई 5 मिनटको समय पनि नदिने, तिमीहरू चाहिँ गिफ्ट आएको पैसा चाहिँ तिमीहरूले कमाउने, मलाई चाहिँ पैसा पनि नदिने भन्ने खालका त्यस्ता पनि त्यो भिडियो क्लिपहरू चाहिँ यति बेला सामाजिक सञ्जालमा निकै भाइरल भइरहेका छन्। यसले चाहिँ के सङ्केत गर्छ खासमा?
एकदमै राम्रो प्रश्न उठाउनु भयो। हेर्नुहोस्, हामी कहाँ कसैलाई चाहिँ भाइरल बनाउने सोसल मिडिया एउटा शक्तिशाली प्लेटफर्म पनि हो होइन, त्यसलाई प्रयोग गर्ने। अब यहाँ धेरैका नाम बेच्ने, धेरैका अनुहार बेच्ने, धेरैका स्वर बेच्ने धेरै साथीहरू सक्रिय हुनुहुन्छ होइन। पछिल्ला घटनाक्रमले पनि त्यतातिर पनि इङ्गित गरिरहेको छ। अब 5 मिनट होइन, मौका पऱ्यो भने भेलु बाजे टोयलेट जाने बेलामा पनि यसो छल्लिहाल्यो भने त्यो भिडियो पनि जान्छ होइन, 1-2 हजार गइहाल्छ। अब यसो चिया खाइरहेको बेलामा ए भेलु बाजे म मन्त्री भएँ भने चाहिँ तथा नाम गाली गरेर पनि उहाँको भेलु त्यो पनि गएको छ। त्यस कारणले गर्दा त्यो प्रयोग 5 मिनट मात्र होइन, त्यसका प्रयोगको पछाडिका धेरै रहस्यहरू छन् क्या। आज चाहिँ यो सोसल मिडियाको दुरुपयोगको एउटा चरम सीमा पनि हो होइन। धेरैलाई मृत्यु पछाडि कतिले अहिले पनि मैले यसो हेर्छु होइन, यसो हेर्छु 1M गयो भनेर गर्व गर्नेहरू पनि सुन्दैछु म होइन, 2M गयो भनेर गर्व गर्नेहरू पनि छन्।
नयाँ जीवन।
उहाँ जिउँदो हुँदासम्म पनि मरिन्जेल भिडियो बेचे, अब मरेपछि पनि अनेकौँ कोणबाट विश्लेषण भएर छ, तर त्यो उहाँले अब यतिखेर स्वर्गीय भेलु बाजेले चाहिँ न्याय पाउनुपर्छ होइन।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि भेलु बाजेले चाहे अपशब्द बोलेर होस् चाहे राम्रो शब्द बोलेर होस् सबै माझ लोकप्रिय त बने, तर अब तपाईँलाई लाग्छ कि लाग्दैन कुनै पनि मान्छे टेन्सनले अथवा एकोहोरोपनमा जो व्यक्तिहरू थिए नि तिनीहरूका लागि भेलु बाजे एउटा भनौँ न किनकि इनर्जी बनेर आए भन्ने खालको त्यो सोचाइ आयो या आएन तपाईँमा चाहिँ?
हो होइन, निश्चय नै। अब यस्तो हुन्छ, अब हामी कहाँ कतिपय रैथाने भाषाहरू छन् होइन।
ओके पनि
अब यसो गर्दा यसो हामी साथीभाइ, तपाईँ हामी, म पनि चाहिँ युवा अवस्थाबाट आएँ होइन, अहिले नेतृत्वमा पनि युवा सङ्गठनकै नेतृत्वमा छु। अब साथीभाइले के भन्नु भद्दा हुन्छन् क्या, अब परिवारसँग त हामी बसेर बोल्दैनौँ, तर हामी यसो केटाहरू बसेर बोलेको बेलामा कहाँ कहाँबाट खुस्किहाल्छ, त्यही शब्दलाई चाहिँ उहाँले टिपेर ल्याउनु भएको भाषा हो त्यो होइन।
टिपिकल वर्ड बोल्नु।
होइन, त्यो भद्दा मजाको भाषा बन्यो होला, कतिलाई पाच्य भयो होला, कतिलाई अपाच्य शब्दहरू भयो होला। अब कतिलाई त्यो बेला चाहिँ त्यो शब्द बोल्दा चाहिँ ओहो आनन्द आयो भन्ने पनि होला होइन। अर्को कुरा अब त्यो चाउमिन खाने र उहाँको एउटा जोडी पनि साँच्चै केमिस्ट्रिक भएको थियो, चलेको थियो क्यारे होइन।
ओके भाइ,
पैसा नभएको 2 रुपियाँ नहुने चाउचाउ खानु पर्ने, चाउमिन खानुपर्ने होइन, उहाँहरूको बिचको त्यो केमिस्ट्रीलाई पनि हामीले एउटा नजिकबाट निहाल्ने अवसर पाएका थियौँ। त्यसैले गर्दाखेरि अब कसको भाषा के भयो, कसले त्यो भाषाको प्रयोग गर्नुभयो भनेर हामीले विश्लेषण गऱ्यौँ भन्दा पनि मनोरञ्जन त आफ्नो ठाउँमा धेरै थियो होइन।
ओके भाइ,
अब प्रसारण गर्ने, उहाँले बोलेकै प्रसारण गर्नेको कुरो पो त महत्त्वपूर्ण होला नि त। भेलु बाजेलाई मात्र प्रश्न नउठाउँ, यतिखेर भेलु बाजेले बोलेको शब्द व्यापार गर्नेहरूले चाहिँ मजाले कमाए होलान्। भेलु बाजेले कमाएको भए आफ्नो श्रीमतीको दाह संस्कार चाहिँ भारतमा रहेका नेपालीहरूले चन्दा उठाएर गर्नुपर्छ।
होइन? त्यो अवस्था पनि त छ नि। आज यहीँ काठमाडौँमा ग्रिन सिटी हस्पिटलमा उहाँको उपचार भएको होइन, अनि ग्रिन सिटी हस्पिटलमा उपचार गर्दा हस्पिटलले निःशुल्क उपचार गरेको छ, तर उहाँको नाममा उपचारका नाममा पैसा आयो भन्ने कुरा पनि त छ नि त, होइन?
पक्कै पनि
हुन त हामीसँग बाल गायक सचिन परियारको पनि घटना हामीसँग ताजै छ।
सचिन परियार।
सचिन परियारको विषयमा पनि हामी गम्भीर भयौँ भने सचिन परियारका नाममा पनि त लाखौँ लाख रुपियाँ उठ्यो नि त। हुन त अहिले कलौटीजीको त्यो के के दोहोरी साँच आइरहेको छ क्यारे, होइन? कुन चाहिँ एउटा धर्मगुरु छ त अर्को दोहोरी चलिरहेको छ क्यारे, होइन? त्यसो सुन्दैछु मैले। अब यस्ता क्रमहरूले चाहिँ के बुझिन्छ भन्दाखेरि यी चिजहरूले चाहिँ हामीलाई सोसल मिडियाको यो लोकप्रिय प्लेटफर्मलाई चाहिँ बदनाम गरिँदैछ, कसैको निस्वार्थमा प्रयोग हुँदैछ। सोसल मिडियाले सोसल मिडियाको ढङ्गबाट गएन भने चाहिँ गाह्रो हुन्छ है। अब उहाँका नाममा उठेको पैसा कसले खोजिदिने, के होइन, कसले खोजिदिने, कसले गरिदिने, कसरी पैसा उठ्यो, अब यसपछिका क्रियाक्रमहरूको लागि पनि कसरी चल्ला, अथवा अनुसन्धानकै क्रममा पनि सरकारी पक्षका वकिलहरू कोही भर पर्नु पर्ने हो कि अर्को वकिल राख्न सक्ने अवस्था छ कि छैन, यतातर्फ किन ध्यान दिएको छैन, यो विषय पनि भोलिको विषय गम्भीर हुनसक्छ। यो गम्भीर प्रकृति कुरा हो।
ओके, हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ जसरी जीवनमा श्रीमती अथवा भनौँ न श्रीमानलाई श्रीमती नहुनुको पीडा कस्तो हुँदो रहेछ भन्ने एउटा उदाहरणीय पात्र पनि भेलु बाजे, यसलाई चाहिँ कसरी हेर्नुभयो तपाईँ?
एकदमै महत्त्वपूर्ण विषय उठाउनु हेर्नुहोस्। अब तपाईँले कस्तो प्रश्न सोध्नु भने शरीर त छ, रगत छैन, होइन? अब यहाँनिर हामीसँग हड्डी त छ, मासु छैन, होइन? जीवन भनेको त्यस्तै हो। हेर्नुहोस्, जीवनमा जीवन सङ्गिनी भनेको एउटा नारी भनेको आमा पनि हुन्। उनले माया गर्छिन् आमा हुन्, स्नेह गर्छिन् माया आमा हो, उनले खान दिन्छन् आमा हो, सँगै बस्छिन् साथी हो, होइन? पुग्छिन् पार्टनर हो, होइन? हरेक कुरालाई औँलाइदिन्छन् गार्जेन पनि हो। त्यो चिज घुम्दा त्यो पनि त्यो उमेरमा हेर्नुहोस् है, छोराछोरी हुर्किन्छन्, आज विदेश जान्छन्। छोराछोरीहरू अहिले लगभग नेपालमा 99% छोराछोरीहरू विदेशको सपना देखेका हुन्छन्। अब 15-16 वर्ष लाग्यो भनेपछि उनीहरू के भन्छन् भने अब यो विभिन्न बाना गऱ्यो भने विदेशै पलायन हुनुपर्छ भन्ने सोच उहाँहरूसँग पलाउँछ। अनि त्यस कारणले गर्दा अन्तिमको जीवनको सहारा भनेको जीवन सङ्गिनी हो, जीवनको लागि श्रीमान वा श्रीमती नै हो। त्यस कारणले भेलु बाजेको क्रममा चाहिँ भारतमा जब उहाँको श्रीमतीको निधन भयो, निधनपछि उहाँ निश्चित रूपमा विचलित हुनुभएको थियो। उहाँहरूको मापसको लत अलि बढेको थियो, हामीले देखिरह उहाँको विभिन्न, होइन, अभिव्यक्ति पनि अर्कै थियो।
उहाँको अभिव्यक्ति पनि त्यहाँभन्दा अगाडि पनि आइरहेका थिए, मेरो घरमा चामल छ, पिठो छ, चिनी छ, चियापत्ती छ, तर पकाएर दिने मान्छे छैन, अब म धेरै बाँच्दिनँ होला भन्ने थियो।
अनि उहाँको त्यति मनोरञ्जन पनि थिएन, होइन? उहाँ दिने मान्छे मसँग छैन, होइन? ओछ्यान त भयो, यो पलङ त मैले लिएर जाँदैछु, होइन? यहाँ मैले बालाजुको एउटा कुन चाहिँ फर्निचरको देखेँ मैले, यो पलङ त म लाँदैछु, सुत्ने मान्छे मसँग छैन। हेर्नुहोस् त, यही हो भावना।
हस् सर, समय संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
एकदमै समय दिनुभयो भेलु बाजेप्रति। अन्त्यमा फेरि पनि श्रद्धासुमन छ, उहाँप्रति श्रद्धासुमन छ। उहाँका अपराधीलाई न्यायोचित रूपमा न्याय कठघरामा उभ्याउने अभियानमा तपाईँ सञ्चारकर्मीहरूले साथ दिनुहोला र आम दर्शकहरूले पनि यसमा आवाज उठाइदिनु होला। उहाँप्रति मेरो अन्त्यमा पनि यही श्रद्धासुमनका साथ र राज्य पक्षले पनि तत्काल अनुसन्धान गरेर एउटा पाटो ल्याओस्। हस्त, समय दिनुभयो, धन्यवाद।